कोरोना संक्रमणबाट एकै दिन 246को मृत्यु, 8173 संक्रमित। नेपालमा देखा परेको नयाँ भेरिएन्ट बेलायतमा भेटिएको भन्दा 50% बढी संक्रमक। प्रधानमन्त्रीले आचार संहिता उल्लङ्घन गरेको काङ्ग्रेसको ठहर, कारबाहीको माग। मौन अवधिमा उम्मेद्वारलाई जिताउन मतदातालाई धम्की दिनु आचार संहिताको उल्लङ्घन भएको प्रचण्डको ठहर। निषेधाज्ञाभरि कर तिर्न ताकेता नगर्न र करदाताको संरक्षण गर्न सर्वोच्चको आदेश। लमजुङ भूकम्प अपडेट, घाइते सबै उपचारपछि घर फर्किए, 30 घरमा क्षति। कडा सुरक्षाका बीच रातो मच्छिन्द्रनाथको मूर्ति बुङमती लगियो। यस वर्षको रथजात्रा सम्पन्न। निषेधाज्ञा अवधिमा चितवनमा चोरी बढ्यो, 12 जना प्रहरी नियन्त्रणमा। सेयर बजारमा झन्डै 12 अर्ब रुपियाँको कारोबारसहित नयाँ रेकर्ड कायम। नेप्सेमा गिरावट र मङ्गलबार बढेको सुनको मूल्य बुधबार घट्यो। अब समाचार विस्तारमा। कोरोना भाइरस संक्रमणबाट एकै दिन 246 जनाको मृत्यु भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 8173 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणबाट एकै दिन मृत्यु हुने यो संख्या अहिलेसम्मकै उच्च हो। यसअघि वैशाख 28 गते 225 जनाको मृत्यु भएको थियो। PCR विधिबाट 8064 र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 109 गरी 8173 जनामा संक्रमण भेटिएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 7989 रहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 1928 जना, कैलालीमा 417, मोरङमा 383, कास्कीमा 347 जना, रूपन्देहीमा 346, झापामा 344 कोरोना संक्रमित थपिएका छन्। सुर्खेतमा 274, ललितपुरमा 270, बाँकेमा 240, भक्तपुरमा 228, सुनसरीमा 209, धनुषामा 199, चितवनमा 193, बारामा 187, दाङमा 177, बर्दिया र अछाममा 158 158 जना, काभ्रे पलाञ्चोकमा 155 जना, गोर्खामा 142 जना, महोत्तरीमा 127, सिन्धुपाल्चोकमा 121 र धादिङमा 117 जनामा कोरोना संक्रमण थपिएको हो। यस्तै दोलखा र कञ्चनपुरमा 91 91 जना, धनकुटामा 88, पर्सामा 85, ताप्लेजुङमा 83, डडेलधुरामा 77, सिराहामा 73, नवलपरासी पश्चिममा 55, डोटीमा 53, सिन्धुलीमा 45, दैलेखमा 44, तनहुँमा 37, नवलपरासी पूर्वमा 35, खोटाङ र रामेछापमा 29 29 जना र रौतहटमा 25 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै साङ्जामा 23, सर्लाही, नुवाकोट, अर्घाखाँचीमा 21 21 जना, पाल्पा र बैतडीमा 19 19 जना, सप्तरी, म्याग्दी र सल्यानमा 18 18 जना तथा तेह्रथुम, सोलुखुम्बु र लमजुङमा 16 16 जना संक्रमित थपिएका छन्। सङ्खुवासभामा 14, मनाङमा 13, कपिलवस्तु र कालीकोटमा 12 12 जना, पर्वतमा 10, रोल्पामा 8, भोजपुरमा 7, बागलुङ र जुल्पामा 6 6 जना, ओखलढुङ्गामा 5 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै उदयपुर र मकवानपुरमा 4 4 जना, इलाम, गुल्मी र दार्चुलामा 3 3 जना, रुकुम पश्चिममा 2 तथा 5 4, रसुवा, प्युठान, जाजरकोट र हुम्लामा 1 1 जनामा संक्रमण थपिएको मन्त्रालयले जानकारी दिएको छ। यस्तै 9 वर्ष मुनिका 190 बालबालिकामा कोरोना संक्रमण देखिएको छ भने 10देखि 19 वर्ष उमेर समूहका 528 जना संक्रमित देखिएका छन्। यसैबीच एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले कोभिड-19 भाइरसको नयाँ तेस्रो भेरिएन्ट निकै संक्रामक रहेको बताएको छ। नेपालमा गएको हप्ता कोभिड-19 संक्रमितको 35वटा नमुनालाई जिन सिक्वेन्सिङ गर्दा 97%मा 34वटा B16172 नयाँ भेरिएन्ट र 3%मा एकवटा B16171 पुष्टि भएसँगै नेपालमा कोभिड-19को तेस्रो भेरिएन्ट फैलिएको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि अस्ति मङ्गलबार एक विज्ञप्ति निकाल्दै नेपालमा तेस्रो भेरिएन्ट रहेको बारे जानकारी गराइसकेको छ। यसै सन्दर्भमा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले तेस्रो भेरिएन्ट यसअघि देखा परेको भेरिएन्टभन्दा 50% बढी संक्रामक रहेको बताएको छ। बुधबार न्युज एजेन्सी नेपालसँग कुरा गर्दै एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेलले सुरुमा बेलायतमा पत्ता लगाएको भेरिएन्टभन्दा यो भेरिएन्ट 40देखि 50% बढी संक्रामक रहेको बताउनुभयो। यो भेरिएन्ट 20देखि 44 वर्ष उमेर समूहमा उच्च संक्रमण रहेको पनि उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, प्रारम्भिक अध्ययनहरूले यो सर्ने दर अन्य भेरिएन्टभन्दा उच्च छ भन्ने देखियो, जुन अप्रत्यक्ष रूपमा नेपालमा संक्रमण बढेको दर, भारतमा बढेको दरले पनि अप्रत्यक्ष रूपमा हामी यो अलि बढी संक्रामक छ भन्ने निष्कर्षमा पुग्न सक्छौँ। केही अध्ययनहरूमा बेलायतको मेडिकल जर्नलमा ब्लगमा उहाँहरूले लेखेको अनुसार बेलायतमा पत्ता लगाएको भेरिएन्टभन्दा यो भेरिएन्ट अझै 40देखि 50% बढी संक्रामक छ भनेर आकलन गरिएको छ। उमेर समूह हेर्ने हो भने 20देखि 44 वर्ष उमेर समूहमा उच्च दरमा संक्रमण छ, बढी छ। संक्रमणको मुख्य हिस्सा यो उमेर समूहमा छ। यसले उमेर समूहको हिसाबले बलिया मानिएका उमेर समूह पनि बढी नै असर पर्छ, जटिलता ल्याउँछ। कुनै पनि उमेरलाई यसले छाड्दैन भन्ने अप्रत्यक्ष रूपमा देखिन्छ। डाक्टर पौडेलले अहिले कोभिड विरुद्धमा लगाइरहेको कोभिडसिल्ड खोपले तुलनात्मक रूपमा यस भेरिएन्टको जटिलता कम गर्न र मृत्युदर कम गराउन प्रभावकारी हुने पनि बताउनुभयो। उहाँले भन्नुभयो, कोभिडसिल्ड खोप तुलनात्मक हिसाबले यो भेरिएन्टमा पनि जटिलता कम गर्न र मृत्युदर कम गराउन सहयोगी प्रभावकारी छ भन्ने बुझिन्छ।
खोपको प्रभावकारिता राम्रो देखिएको छ। उहाँले सामाजिक दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने तथा सरसफाई लगायतका जनस्वास्थ्यको मापदण्ड पालना गरेर मात्रै कोभिड-19को तेस्रो भेरिएन्टबाट बच्न सकिने भन्दै जनस्वास्थ्यको मापदण्ड कडाइका साथ पालना गर्नुपर्ने पनि बताउनुभयो। निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले मौन अवधिमा मत मागेको वक्तव्य दिएको भन्दै नेपाली काङ्ग्रेसले भर्त्सना गरेको छ। काङ्ग्रेस संसदीय दल कार्य समितिको बुधबार बसेको बैठकले राष्ट्रसभा उपनिर्वाचनको मौन अवधि सुरु भइसकेको बेला प्रधानमन्त्रीले वक्तव्य जारी गर्दै मत मागेको भन्दै आपत्ति जनाएको हो। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने जो सुकाईलाई पनि कारवाही गर्नुपर्छ भन्ने हाम्रो ठहर छ, प्रमुख सचेतक बालकृष्ण खानले जानकारी दिनुभयो। बागमती प्रदेशमा राष्ट्रसभा उपनिर्वाचन आज हुँदैछ। त्यसको अघिल्लो दिन नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री ओलीले बादलको पक्षमा मत माग्दै वक्तव्य निकालेका थिए। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रसभा चुनावमा रामबहादुर थापालाई विजयी बनाउन मतदातालाई गरेको अपिलको निर्वाचन आचार संहिता उल्लङ्घन भएको बताउनु भएको छ। प्रचण्डले स्वतन्त्र, स्वच्छ र मर्यादित चुनाव सम्पन्न गर्नु सरकारको दायित्व भएको र यस विपरीत सरकार प्रमुखले नै उम्मेद्वारलाई विजयी गराउन मतदातालाई अपिल गरेर निर्वाचनमा प्रभाव पार्नु स्वच्छ, निष्पक्ष र भयरहित चुनावको आधारभूत सिद्धान्तको विरुद्ध रहेको बताउनु भएको हो। मौन अवधिमा सार्वजनिक वक्तव्य मार्फत अमुक उम्मेद्वारलाई विजय गराउन आग्रह गर्दै मतदातालाई दिएको धम्कीले आचार संहिताको गम्भीर उल्लङ्घन भएको छ। यस्तो स्थितिमा हुने चुनाव स्वच्छ र निष्पक्ष हुने कसरी अपेक्षा गर्न सकिन्छ? प्रधानमन्त्रीको यस कार्यको निन्दा र भर्त्सना गर्दै आवश्यक कारवाहीका लागि निर्वाचन आयोग समक्ष आग्रह गर्दछु, विज्ञप्तिमा भनेको छ। साथै प्रचण्डले निर्वाचन आयोग, राजनीतिक पार्टी, निर्वाचन पर्यवेक्षक, नागरिक समाज, पत्रकार तथा आम जनसमुदायमा यस प्रकारको अलोकतान्त्रिक हरकतप्रति चनाखो हुँदै लोकतान्त्रिक मूल्य र मान्यताको रक्षाका निमित्त एकजुट हुन अपिल गर्नुभएको छ। बिहिबार हुने मतदानका लागि निर्वाचन आयोगले जेठ 3 गते मध्यरातिदेखि नै कुनै पनि प्रकारका प्रचार प्रसार र निर्देशन दिन नपाउने भनेर मौन अवधि सुरु भएको जनाएको थियो। तर प्रधानमन्त्री ओलीले पार्टीभित्र निर्देशन दिने नाममा पार्टीको चुनाव चिन्ह र उम्मेद्वारलाई भोट माग्दै अपिल पत्र सार्वजनिक गर्नुभएको थियो। सर्वोच्च अदालतले निषेधाज्ञाको समयभर करदातालाई कर तिर्न ताकेता नगर्न सरकारको नाममा अन्तरिम आदेश जारी गरेको छ। निषेधाज्ञाको समयमा पनि आन्तरिक राजस्व विभागले म्याद तोकेर कर तिर्न ताकेता गरेको भन्दै व्यवसायीका तर्फबाट सृजना अधिकारी र शैलेन्द्र उप्रेतीले रिट दायर गर्नुभएको थियो। रिटमाथि सुनवाई गर्दै न्यायाधीश मीरा खड्काको एकल इजलासले निषेधाज्ञाभरि कर असुलको सूचना जारी नगर्न र निषेधाज्ञा सकिएपछि बाटोको म्याद बाहेक एक महिनाभित्र कर तिर्ने सूचना दिन सक्ने गरी अन्तरिम आदेश दिएको हो। महामारीको यो अवस्थामा अहिले कर तिर्न सक्ने अवस्था नरहेको सर्वोच्चको आदेशमा उल्लेख छ। व्यवसायलाई न्यायोचित सुविधा र सन्तासको वातावरणबाट मुक्त राख्नु सरकारको दायित्व भन्दै सर्वोच्च अदालतले यसअघिका अदालतका नजिर समेत हेर्दा निषेधाज्ञाभित्र कर तिर्न ताकेता गर्न उचित नहुने बताएको छ। सरकारले अहिलेको अवस्था व्यवसायीलाई संरक्षण भन्दा पनि त्रसित गराउने कार्य गरेको देखिएकाले निषेधाज्ञामा कर नतिर्नेहरूलाई कुनै जरिवाना नतिराउन पनि आदेशमा उल्लेख गरिएको छ। लमजुङमा बुधबार बिहान गएको भूकम्पका कारण घाइते भएका 6 जना उपचारपछि घर फर्किएका छन्। लमजुङको भुलभुले केन्द्रबिन्दु भएर गएको भूकम्पका कारण घर भत्किँदा बेसन नगरपालिका 6 की उमा गुरुङ, वडा नम्बर 11 की खुमकुमारी पाण्डे, दोर्दी गाउँपालिका 7 की मङ्गलमाया तमाङ घाइते भएका थिए। यस्तै भाग्ने क्रममा मर्स्याङ्दी गाउँपालिका 6 का गोविन्द अधिकारी, बेसा नगरपालिका 8 की खुसीमाया गुरुङ र वडा नम्बर 8 कै सुमित्रा देवी श्रेष्ठ घाइते भएको जिल्ला प्रहरी कार्यालय लमजुङले जनाएको छ। भूकम्पका कारण लमजुङका 30 घरमा क्षति पुगेको छ र थप क्षतिको विवरण सङ्कलन भइरहेको जिल्ला प्रहरी कार्यालय लमजुङका सूचना अधिकारी एवं प्रहरी निरीक्षक इन्सपेक्टर जगदीश रेग्मीले जानकारी दिनुभयो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार बिहान 5:42 5.8 र 8:26 5.4 रेक्टर स्केलको भूकम्प गएको हो। लमजुङमा गएको भूकम्प गोर्खा भूकम्पको पराकम्प भएको पनि राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। बिहानको पहिलो भूकम्पपछि 4 रेक्टर स्केलभन्दा झन्डै 2 दर्जन पराकम्प गइसकेको केन्द्रले जानकारी दिएको छ। भूकम्पको धक्का लमजुङसहित छिमेकी जिल्लाहरू गोर्खा, तनहुँ, कास्की र राजधानी काठमाडौँ लगायतका ठाउँमा महसुस गरिएको थियो। गोर्खा भूकम्पको केन्द्रबिन्दु रहेको बारपाकबाट भुलभुले झन्डै 33 किलोमिटर पश्चिममा रहेको छ। यसैबीच लमजुङको भुलभुले केन्द्रबिन्दु रहेको भूकम्प पराकम्प बेलुकासम्म पनि आइरहेको स्थानीयहरूले जानकारी दिएका थिए। रातो मच्छिन्द्रनाथको मूर्तिलाई हिजो ललितपुरको बुङमती लगिएको छ। कडा सुरक्षा घेराबीच बुधबार दिउँसो 2:50 मूर्तिलाई खटमा राखेर बुङमती लगिएको हो। यसअघि हिजो बिहान 6:40 साइतमा मच्छिन्द्रनाथको मूर्तिलाई रथमा ओह्राल्ने साइत रहेकोमा प्रतीकात्मक रूपमा रथ हल्लाइएको दैवज्ञ ज्योतिष कीर्ति किरण जोशीले जानकारी दिनुभयो। विगतमा भोटो जात्राका दिन भोटो देखाएपछि मात्र मूर्तिलाई रथबाट ओह्रालेर बुङमती लगिने गरिएकोमा यस वर्ष भोटो जात्रा नगरिकन रथबाट मूर्तिलाई निकालेर सोझै बुङमतीतर्फ लगिएको हो। यो सँगै यस वर्षको मच्छिन्द्रनाथको जात्रा सकिएको छ। कोरोनाको जोखिमका कारण रातो मच्छिन्द्रनाथको रथ जात्रालाई छुट्याउने सहमति अनुसार जेठ 1 गते रथलाई पुलचोकको सोह्रखुट्टे पार्टीसम्म तानिएको थियो। मच्छिन्द्रनाथलाई रथारोहण गरेको चौथो दिनमा रथलाई पुलचोकबाट तानेर गाबहालसम्म पुर्याइने परम्परा भए पनि प्रतीकात्मक रूपमा तानिएको हो। ललितपुर महानगरभित्रका केही ठाउँमा गएको जेठ 1 गतेदेखि जिल्ला प्रशासन कार्यालय ललितपुरले 5 जनाभन्दा धेरै भेला हुन नपाउने गरी लगाएको निषेधाज्ञा हिजो राति 10 बजे सकिएको छ। चितवनमा निषेधाज्ञाको समयमा चोरीका घटना बढेका छन्। निषेधाज्ञा पछिको समयमा मात्रै जिल्लामा 5वटा चोरीका घटना दर्ता भएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। गत वैशाख 25 गते भरतपुरमा नक्कली सीआईडी बनेर लुटपाट गर्ने 6 जना युवकलाई प्रहरीले पक्राउ गरेको थियो। भरतपुर महानगरपालिका 10 सिनर्जी चोक स्थित सुषमा गुरुङको घरमा नक्कली सीआईडी बनेर लुटपाट गरेको आरोपले प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। सो घटनामा पक्राउ पर्नेहरूमा गोर्खा घर भई हाल भरतपुर 11 बस्ने 22 वर्षीय विमल गुरुङ, सोही स्थानका 25 वर्षीय सागर कुमाल, बागलुङको जैमनी घर भई हाल भरतपुर 11मै बस्ने 24 वर्षीय जीवन पौडेल, सोही स्थानका 20 वर्षीय समीर कुमार, 21 वर्षीय सन्दीप गुरुङ र भरतपुर 10 का 22 वर्षीय निर्दोष थापा छेत्री रहेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता तथा सूचना अधिकारी सूर्य बहादुर थापाका अनुसार रातको समयमा उनीहरू आफूलाई सीआईडी बताउँदै स्थानीय रूपमा सुषमा गुरुङको घरमा प्रवेश गरेका थिए। उनीहरूले एक थान चाँदीको बाला र 46,000 रुपियाँ चोरी गरेको थापाले बताउनुभयो। यस्तै जेठ 2 गते मोटरसाइकल चोरी गर्ने 3 जना पक्राउ परेका छन्। उनीहरूले भरतपुर 19 का प्रेमसिंह तामाङको घरको बरन्डामा पार्किङ गरेर राखेको मोटरसाइकल चोरी गरेका थिए। मोटरसाइकल चोरी गर्नेहरूमा भरतपुर रोड नम्बर 19 शारदानगर बस्ने 20 वर्षीय आकाश तामाङ, पूर्वी नवलपरासी गैँडाकोट 7 गैरीटोल स्थायी घर भई हाल भरतपुर 5 मा डेरा गरी बस्ने 28 वर्षीय दुर्गा पौडेल र पूर्वी नवलपरासी गैँडाकोट 9 थुम्सी बस्ने 20 वर्षीय सन्दीप आले रहेका छन्। प्रवक्ता थापाका अनुसार निषेधाज्ञाको समयमा मात्रै चितवनमा चोरीका 5 घटना दर्ता भएका छन्, जसमा चोरी गरेको आरोपमा 12 जना पक्राउ परेका छन्, जसमध्ये 5 जनामाथि जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको छ। एकजना अझै फरार रहेको थापाले बताउनुभयो। निषेधाज्ञाको समयमा सबैजना घरमै बसेकाले चोरी गर्नेलाई तत्काल नै पक्राउ गर्न सकिएको थापाले बताउनुभयो। पहिला पनि चोरीका घटनाहरू भइरहने र निषेधाज्ञाको समयमा पनि चोरीका घटना बढेको उहाँले बताउनुभयो। आर्थिक वर्ष 77-78मा 63 चोरीका घटनामा 95 जना पक्राउ परेका थिए, जसमा एक महिलासहित 94 जना पुरुष रहेका छन्। केही दिन यता बढेर रेकर्ड कायम गरेको शेयर बजार परिसूचक नेप्से बुधबार भने घटेको छ। कारोबार रकममा नयाँ रेकर्ड बनेको दिन नेप्से 13.09 अङ्कले घटेर 2780.81 बिन्दुमा झरेको छ। बैंक, होटल, व्यापार र फाइनेन्स समूहको सेयर बढे पनि अरू समूहको सेयर घटेको छ। विकास बैंक समूहको सेयर 52 अङ्कले घटेको छ। यस्तै जलविद्युत समूहको 60.5 अङ्कले, जीवन बिमाको 29, निर्जीवन बिमाको 158, उत्पादनको 66 र अन्य समूहको सेयर 27.5 अङ्कले ओह्रालो लागेको छ। नेप्से घटे पनि कारोबार रकममा भने नयाँ कीर्तिमान कायम भएको छ। आज 214 कम्पनीका 2 करोड 51 लाख किता सेयर 11 अर्ब 95 करोड 80 लाख रुपियाँमा किनबेच भएका छन्। यो रकम नेपालको सेयर बजार इतिहासमा अहिलेसम्मकै धेरै हो। बुधबार नेपाल पुनर्बिमा कम्पनीको सबैभन्दा धेरै 55 करोड रुपियाँभन्दा धेरैको कारोबार भएको छ। म्याग्दी ग्रुप हाइड्रोको सेयर सबैभन्दा धेरै झन्डै 7%ले घटेको छ। समग्र बजार घटे पनि समता घरेलु लघुवित्त र Ruru hydro, Guras finance, Nepal finance र कर्णाली विकास बैङ्कको सेयर झन्डै 10%ले बढेको छ। र सुनचाँदीको भाउ घटेको छ। अस्ति एकै दिन 600 रुपियाँले बढेर तोलामा 93,400 रुपियाँ कारोबार भएको सुनको भाउ हिजो तोलामा 100 रुपियाँ घटेको हो। सुनको भाउ हिजो तोलाको 93,300 रुपियाँ कायम भएको नेपाल सुन चाँदीमा व्यवसायी महासङ्घले जनाएको छ। यस्तै चाँदीको भाउ पनि हिजो घटेको छ। अस्ति तोलामा 35 रुपियाँ बढेर 1390 रुपियाँमा कारोबार भएको चाँदी हिजो तोलामा 20 रुपियाँ घटेर 1370 रुपियाँमा झरेको महासङ्घले जनाएको छ। विशेष गरी पश्चिमी क्षेत्रमा चक्रवातको असर धेरै पर्ने अनुमान छ। यस्तै मौसममा आएको खराबीका कारण हिमाल आरोहण प्रभावित भएको छ। मौसम पूर्वानुमान महाशाखाले उच्च हिमाली क्षेत्रमा उच्च वेगले हावाहुरीको सम्भावना रहेकाले पर्वतारोहण नगर्न र नगराउन आग्रह गरेको छ। हस्, यिनै खबरको प्रसङ्गसहित हामीहरूको मुख्य खबरको प्रसङ्ग यति नै। तपाईँ हाम्रो भेट अर्को सामग्रीमा हुनेछ। त्यतिन्जेलसम्मका लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।